अत परं प्रवक्ष्यामि शीतला सप्तमी व्रतम्। श्रावणे शुक्लपक्षे तु सप्तम्यामाचरेत् व्रतम्। हजुरका लागि मैले साउन महिनाको शुक्ल पक्षको षष्ठी तिथिको व्रतको बारेमा बताइसकेपछि अब हजुरका लागि शीतला सप्तमी व्रतम, अब शीतला सप्तमी व्रतको बारेमा बताउँछु जुन साउन महिनाको शुक्ल पक्षमा पर्दछ। यसको सारा विधि विधान बताउँछु, ध्यान दिएर सुन्नु भन्नु भगवान शिवजीले सनतकुमारका लागि भन्नुहुन्छ। हे सनतकुमारजी, सबभन्दा पहिला घरको गारामा इनार बनाउनु, त्यहाँ जल देवताको चित्र लेखिदिनु, 7वटा जल देवताको अशरीरी जुन चित्रले दिव्य रूपको चित्र लेख्नु, साथै दुईटा बच्चा साथमा भएकी नारी र तिनवटा पुरुष, एउटा घोडाको, एउटा गोरुको, एउटा डोलीको पनि चित्र लेख्नु, त्यहाँ षोडशोपचारले पूजाआजा गर्नु, दही भात र काँक्रोको नैवेद्य चढाउनु। यो नियमले 7 वर्ष व्रत गर्नु र सातै जोडी ब्राह्मणका लागि भोजन आदि गरेका कर्म गराउनु। सक्ने बेलामा अब नाचगान भजन आदि गरेका सबै कर्महरू गर्नु। जब यस्ता प्रकारले व्रत बस्दछन् र 7जना सौभाग्यवती ब्राह्मणीका लागि भोजन आदि गरेका कर्महरू गर्दछन् भने तिनको अवश्यमेव कल्याण हुनेछ र इच्छा सिद्धि हुनेछ भनिसकेपछि लौ न प्रभु, मलाई यस विषयमा कुनै कथा भए बताइबक्छु भनेर सोध्न लाग्दा अघि कुनै समयमा सौराष्ट्र नामरेको देशमा सुवर्ण नामरेको गाउँ थियो। सुवर्ण नामरेको गाउँका बिचमा एउटा साह्रै धनी व्यापारी साहु महाजन बस्ने गर्दथे। तिनले एक दिनको कुरा हो, पानी नभएको ठाउँमा अब बन्नुपर्छ तलाउ, सबैका लागि पानी पिलाउनुपर्छ, धर्म गर्नुपर्छ भन्ने खालको उनका मनमा आएछ र निर्जन वनका बिचमा धेरै सम्पत्ति खर्च गरेर एउटा राम्रो सिँढी तलाउ तयार गरेर त्यहाँबाट एउटा बडो सरोवर भनेको पोखरी जस्तो तयार गर्नुभएछ। त्यहाँ चाहिँ जाने जङ्गलबाट आउने पशुहरूका लागि पनि पानी खान सजिलो होस् भनेर धेरै समय लगाएर त्यो बनाए। अब बाहिरपट्टि पनि राम्रो आएका मान्छेहरूका लागि वन विहार गर्नको लागि डुल्ने फिर्ने घुम्न आउने मान्छेका लागि बस्नलाई सजिलो होस् भनेर बगैँचा तयार गरिदिनु भयो। त्यहाँ अब उद्यानहरूका बिचमा राम्रा राम्रा फुलहरू पनि रोपिदिनु भयो। त्यहाँ बस्ने ठाउँको व्यवस्था पनि गरिदिनु भयो, आश्रमको पनि तयार गर्नुभयो। तर त्यहाँ जुन पोखरी बनाएको थियो त्यो पोखरी त पहिला त अलि पानी छँदै थियो, तथा सुक्दै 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 जान लागेछ। हुँदा हुँदै अन्तिममा त त्यो तलाउमा त एक थोपो पानी नै अब रहन्छ। एक दिनको कुरो घुम्दै फिर्दै ती तलाउका छेउमा आइपुगेका तिनी साहुले हेर्दाखेरि पानीको थोपो छैन। नभइसकेपछि उनका लागि कता कता नरमाइलो लाग्यो। रात्रिका बिचमा त्यहीँ बसेर, हे जलदेवता, त्यत्रो दुःख धन सम्पत्ति खर्च गरेर गरेँ तैपनि मैले पाउन सकिनँ हजुरको दर्शन, यहाँ पानीको थोपो छैन, म के गरौँ कसो गरौँ भनेर यस्ता प्रकारले जलदेवताको प्रार्थना गर्दा जलदेवताले भन्नुभयो, तिम्रो नाति लिएर आएर भोग दिन्छौ भने यो ठाउँमा पानी टन्न हुन्छ, वरिपरिको जङ्गल हराभरा हुन्छ, नत्र हुनेवाला छैन भन्ने यस्तो प्रकारको कुरा गरेर उहाँ तीबाट जलदेवता अन्तर्ध्यान हुनुभयो। त्यो कुरा जब त्यहाँ बसेर सपना देखिसकेपछि अनि फर्केर आएर आफ्नो द्रविड नाम रहेको छोराका लागि बोलाए बाबाले, बाबु यता उता भनेपछि किन भनेर सोद्धा उनले भन्दछन्, बाबु आज मैले बनाएर राखेको त्यो तलाउमा एउटा थोपो पनि पानी रहन्छ, साह्रै पिर परेको चिन्ता परेको हुनाले त्यही ठाउँमा जलदेवताको ध्यान गर्दै गर्दै बसेको थिएँ, त्यहीँ सुतेको थिएँ। रात्रि सपनाका बिचमा तिम्रो नातिको भोग दियो भने, बलि दियो भने मात्रै यहाँ वरिपरि हराभरा हुन्छ, पानी टनाटन हुन्छ, नत्र हुनेवाला छैन भनेर उहाँले भनेको हुनाले अब के गरौँ भनेर यस्तै प्रकारका कुरा गरिसकेपछि छोराले पनि भन्दछन्, बाबा हजुरले चिन्ता गर्नु पर्दैन, हजुरको यो इच्छा म पुरा गराइदिन्छु, किनकि यो संसार भनेको सबै नश्वर छ, सबै कुरा सबै छोडेर जाने हो, आफ्नो शरीर आफ्नो हुँदैन भने छोराछोरी पनि आफ्नो के हुन्छ, छोरो पनि मरिजाने हो, पत्नी पनि मरिजाने हो, अन्तमा केही पनि छैन। किनकि अब जाँदैन पारी घर फुल बारी, छोरा र नाति दुःखका भगारी, जानेर यस्तो मती हो सुधारौँ, गोविन्द दामोदर कण्ठ बारौँ। मैले त यही कुरा बुझेको छु। भगवान परमात्मा प्रभु श्रीहरिको नाम ल्याउला बाबा, हजुरले चिन्ता गर्नु पर्दैन। किन चिन्ता गर्नुहुन्छ? मेरा दुईटा छोरा छन् रे, जेठा छोराको नाम सीतांशु, कान्छा छोराको नाम चन्नांशु रे। अब ती मध्येमा एउटा छोरालाई बलि दिउँला, हजुरले किन चिन्ता गर्नुहुन्छ र? तीमाथि अहिले मेरी पत्नी गर्भिणी छन्। गर्भिणी भएको हुनाले प्रसवकालमा सुत्केरी हुने बेलामा माइत जाने लैजाने चलन छ हाम्रो ससुरालीको। उनी यो सानो चाहिँ छोरोलाई साथमा लिएर सुत्केरी हुनको लागि, बस्नको लागि होइन, सुत्केरी हुनको लागि चाहिँ माइत जान्छन्। त्यही बेलामा यो जेठो छोराका लागि बलिदान गरौँला, हजुरले चिन्ता गर्नु पर्दैन भनेर आफ्ना बाउका लागि सम्झाइ बुझाइ गरेछन्। नभन्दै कोही दिन कोही समयमा तिनी द्रविड नाम गरेको केटाको, त्यो व्यापारीको छोराकी पत्नी सुशीलाका पिताजीले आफ्नै छोरीका लागि लैजानु पर्यो भनेर गर्भवती छन्, अब सुत्केरी गराउन माइत लैजानु पर्यो भनेर लैजानका लागि लिन आइपुग्नुभयो। आउने बित्तिकै दुवै छोराहरू आमासँग सँगै मामा घर जाने भनेर कराउँदै थिए। तीमध्येमा कान्छो छोरालाई चाहिँ लैजाऊ, अलि सानै पनि छ, अलि कुरो बुझ्दैन, ठुलो बाबु चाहिँ हामीसँगै बस्छ भन्नुभयो ससुराले। श्रीमानले त्यही भन्नुभयो। अब दुई दुईवटा छोरा बच्चा लिएर जानु माइत भन्दा एउटा छोरो अब यहीँ छोडिदिन्छु भने जस्तो लागेछ उनलाई पनि, र जेठो छोरो त्यही सीतांशुका लागि चाहिँ ससुरा र पतिको साथमा छोडिदिएर तिनी सुशीला नाम गरेकी अब जो बुहारी थिइन् यतिखेर माइती घरतिर प्रस्थान गरिछन्। उनी माइती घरतिर प्रस्थान गर्ने बित्तिकै नभन्दै त्यो बच्चाका लागि तिनी बाउ छोरा मिलेर, भनौँ बाउ र हजुरबाउ मिलेर बच्चाका लागि शरीरमा तेलको लेप लगाइदिए, राम्रा राम्रा कपडा लगाइदिए। पूर्वाषाढा शतभिषा नामरेको नक्षत्रमा त्यो अब तलाउका नजिकमा लिएर गएर तिनी बच्चाका लागि बलिदान गरिदिए। बलिदान गर्ने बित्तिकै त्यहाँबाट त अमृततुल्य सारा जलले परिपूर्ण भयो। वरिपरिको बाग बगैँचा पनि साह्रै राम्रो भयो, हराभरा भयो, अत्यन्त सुन्दर पानीहरू पनि निस्किएर बडो आनन्दका साथमा स्नान आदि गरेका कर्महरू परिपूर्ण गरेर जब उनीहरू घर फर्के नभन्दै छोरो पाइसकेपछि केही समय त माइत बसिन्। 3 महिना माइत बसिसकेपछि अब सुत्केरी भएर पनि 3 महिना भइगयो, अब कति बस्छौँ माइती घरमा, जानु पर्यो आफ्नै घरमा भनेर आफ्नो छोरा नयाँ जन्मेको एउटा कान्छो छोरा र अर्को त्यो सानो छोरा जो माइलो बन्यो कान्छो जन्मेपछि त त्यो साथमा लिएर फर्केर आफ्ना माइती घरबाट आफ्नै घरतिरको लागि भनेर आउँदै थिइन्। बाटो आउँदाखेरि त त्यो पहिलाको तलाउमा त टन्न पानीहरू भरिराखेको रहेछ, कति राम्रो पानी भनेर स्नान पनि गरिन्।
त्यसभन्दा पछाडि उनका मनमा लाग्यो, मेरा ससुराले गरेको परिश्रम, मेरा ससुराले गरेको मेहनत, मेरा ससुराको धन बेकार खर्च भएनछ। हेर यो पानी खाएर यहाँका पशु पन्छीहरू सबैजना खुसी भएका छन्, सबका लागि कल्याण भएको रहेछ। यस्तो पवित्र पानी भएको ठाउँमा आज श्रावण शुक्ल पक्षको सप्तमी तिथि हो। आज शीतला माताको पूजा गर्नुपर्छ। भगवती सुशीलाले यही पूजा गरेर शीतला सप्तमीका दिनमा अब पूजाआजा गर्नको लागि तयार गरे भएछन्। र उनले त्यहाँ भात पकाइन्, दही पनि माइतबाट ल्याइराखेकी थिइन्, काँक्रो पनि माइतबाट ल्याइराखेका थिइन्। दही, काँक्रो र भात भयो र त्यो चिसो भात, त्यो दही, त्यो काँक्रो जल देवताका लागि माता शीतलालाई पनि सम्झेर जल देवताका लागि सम्झना गरेर हे जल देवता हजुरको कल्याण होस्, भलो होस् भनेर त्यो नैवेद्य उनले अर्पण गरिन्। जब यस्ता प्रकारले अर्पण गरिसकेपछि अब जानु पर्यो भनेर त्यो त्यहाँ ठाउँ छोडेर जलदेवताको पूजा गरेर के अगाडि बढिराखेका थिइन्। अगाडि बढ्ने बित्तिकै त्यतिखेर जलदेवताहरूले एक आपसमा अब गफ गर्न थाल्नुभयो, होइन यिनले आएर पहिलादेखि पनि शीतला सप्तमीको व्रत बस्छन्, हे जलदेवता भनेर हाम्रो पूजा पनि यिनले गरेकी छन्। आज पनि आएर बिचरा उनले हाम्रै भर परेर हे जलदेवता भनेर पूजा गरेकी छन्। अब उनले पूजा गरेको चिज चाहिँ हाम्रो भक्त हुने छन्। उनैको पहिलो जन्मेको सन्तान घरमा गएर देख्न नपाउँदा यिनले कति रोलिन् कति कराउनिन्, त्यस्तो गर्नु भएन। उनको यो सन्तान लिएर हामीलाई केही हुने छैन, यो सन्तान हामीले फिर्ता गरिदिउँ भनेर छलफल गरेछन्। छलफल गरिसकेपछि र त्यो बच्चालाई जस्ताको तस्तो बनाएर ल बाबु तिम्रै आमाका साथमा जाऊ भनेर पछाडिपट्टि छोडिदिनु भयो। आमा आमा सँगै जाउँ, पर्ख नपर्ख मेरो आमा भनेर बच्चा कराउँदै कराउँदै पछि लागेपछि आफ्नो छोराको आवाज कहाँबाट आउँछ यो वनका बिचमा भन्ठानेर तिनी सुशीलाले फर्केर हेर्दाखेरि आफ्नै जेठो छोरो सीतांशुका लागि देखिन्। हतनपत काखमा लिन मै खाइन् राखिन्, बाबु तिमी कहाँबाट आयो के हो भनेर सोध्न पनि मन लागेन, सोध्न पनि उसले चाहिने भने बच्चा डरला भनेर मन मनले चाहिँ भन्ठान्छन्, यो छोरो कहाँबाट आइपुग्यो होला, चोरले लिएर आएको भएदेखि यस्तो गहना लगाइराखेको छ, गहना कुराले पुरिया छ नि त, चोरलाई त चाहियो गहना हो, बच्चालाई मार्न सक्थ्यो अथवा नमारे पनि गहना लुट्नु पर्थ्यो। चोरले चोरिया भनौँ भने शिरमा मुकुट छ, कानमा कुण्डल छ, राम्रो छ छोराको। अनि कोही प्रेत पिशाचले पक्रेको भएदेखि कसरी छोडो, के भयो होला यो अचम्म भनेर बडो आश्चर्य लागिराखेको थियो उनका लागि। घरका बुवा हजुरबा कति रुनु हुँदो हो जस्तो मनमा लागिराखेको थियो, कति पिरमाण्ड बस्या होलान् घरमा, मेरा ससुराल र पतिलाई कत्रो चिन्ता पर्या होला भन्ठान्ने मन मनले तिनी देवीले र भन्दै थिइन्, कसले समाचार सुनाएछ, ल तिम्री बुहारी आइपुगिन् भनेपछि दुईजना बाबु र छोराको सातो भयो। अब आएपछि बुहारीले त्यो छोरो खोइ भन्दाखेरि हामीले कहाँ देखाउने होला, हामीले त बलि दिइसकेका छौँ भनेर बाबु छोरा बडो चिन्तित भइरहेका थिए। त्यही बेलामा घरमा आइपुग्दाखेरि त एउटा भर्खर जन्मेको बच्चा अनि 3 महिनाको बच्चा छ एउटा, अर्को दुईटा बच्चा सँगै लिएर आएको देख्दाखेरि बडो आश्चर्य पनि भयो। आनन्दमा परिसकेपछि उनीहरू सोध्छन्, हे सुस्मिते, तिमीले कुन प्रकारको व्रत गरेकी छौ? यो बच्चा त आजभन्दा 2 महिना अगाडि मरिसकेका थियो, त्यो मरेको बच्चालाई तिमीले कसरी प्राप्त गर्यौ भन्ने यस्ता प्रकार तिमी बाबाका घरमा जाँदाखेरि एउटा छोरो मात्रै बोकेर गएकी थियौ, अहिले फर्केर आउँदाखेरि मरेको छोरो एउटा, अर्को पाएको छोरो, अर्को भएको छोरो, तिनवटा छोरा कसरी तिमीले लिएर आयौ देवी? भन तिमी, हे देवी, तिमीले हाम्रो उद्धार गर्यौ, हाम्रो कुलको उद्धार गर्यौ, तिम्रो प्रशंसा जति गरे पनि अब सकिँदैन भनेर सबै प्रकारका कुराकानी गरेपछि खै म माइती घरबाट बच्चा लिएर आएको थिएँ। अनि हजुरले खनेको पोखरीमा राम्रो त्यहाँको तलाउहरू देखेँ, त्यहीँ बसेर अनि मैले स्नान गरेँ। त्यसभन्दा पछाडि भात पकाएर दही भात र काँक्रो भगवान् जल देवतालाई सम्झेर मैले अर्पण गरेको थिएँ। र यो शीतला सप्तमीको व्रत मैले सधैँभरि गरेको प्रभावले गर्दा म सधैँभरि प्रसन्न थिएँ। र त्यति गरेर म फर्केर आउँदाखेरि आमा आमा भनेर रुँदै बच्चो पछि लाग्यो भन्ने बित्तिकै धन्य देवी, तिम्रै व्रतका प्रभावले गर्दा यो शीतला सप्तमीको व्रतले मरेको छोरो पनि बाँच्न सफल भयो भनेर ठुलो प्रशंसा गर्नुभयो भन्ने प्रसङ्ग यति।